हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल काँचो केराको मिठो तरकारीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ। यदि च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले दुईवटा फ्रेस काँचो केरालाई लिएकी छु। यसलाई चाहिँ छोडाउनको लागि अलिक गाह्रो हुन्छ, त्यसैले गर्दा मैले वरिपरिबाट चक्कुको सहायताले चिरा चिरा बनाउँछु ताकि यो काँचो केराको बोक्रा निकाल्न चाहिँ एकदमै सजिलो हुन्छ। ल हेर्नुस्, यसरी चिरा चिरा बनाएपछि छोडाउन कति सजिलो हुन्छ। पुक्लु पुक्लु सानसानो चिरा चिरा निकाल्ने। यो काँचो केरालाई चाहिँ हजुरहरूले उसिनेर अचार बनाउन पनि सक्नुहुन्छ। काँचो केराको सुप पनि बनाएर पिउनु भयो भने एकदमै राम्रो। आज चाहिँ मैले एकदमै मिठो तरकारी बनाउँदैछु। जब केराको घरीमा केरा काटिसकेपछि एक काइँयोको चाहिँ तरकारी बनाएर नखाएसम्म सन्तोकै लाग्दैन हैन। स्वास्थ्यको हिसाबले पनि केराको तरकारी असाध्यै नै राम्रो। यसमा भरपुर मात्रामा आइरन पाइन्छ र अन्य अन्य धेरै चिज पाइन्छ। अब चाहिँ मैले सानसानो टुक्रामा काटेँ आफूलाई मनपर्ने गरी। अब तरकारी बनाउनको लागि एउटा प्यानमा अलिकति तेल राख्छु। जब यो प्यान तात्छ त्यसपछि तेल राखेँ मैले। जब तेल पनि तात्छ, तेल चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार जति मनपर्छ त्यति नै राख्नुहोला। मैले ठिक्क राखेकी छु। अब यो रेडी गरेको काँचो केरालाई ओइरिसकेपछि मजासँग चलाउने, तर अलिकति पनि डढाउनु भने हुँदैन, त्यसैले गर्दा हिट चाहिँ मिडियममा राख्नुहोला। यो तात्न सुरु भइसकेपछि सफ्ट हुँदै आउँछ। यसलाई चाहिँ रातो रातो हुने गरी फ्राई गर्यो भने तरकारी बनाउँदा असाध्यै नै मिठो हुन्छ। हेर्नुहोस् त, यो फ्राई गर्दा गर्दै कलर चेन्ज भइसकेको छ। हजुरहरूले एक अर्का नजोडिने गरी 2-3 मिनट राखेर अर्को साइड फर्काउन पनि सक्नुहुन्छ। मैले जसै गरी एकैचोटि ओइरिएर मिडियम हिटमा ओर्काई फर्काई ओर्काई फर्काई पनि गर्न सक्नुहुन्छ। जब काँचो केरा चाहिँ यतिको फ्राई हुन्छ त्यसपछि मैले एउटा बलमा निकालेँ। अब यही तातो प्यानमा चाहिँ अलिकति तेल राख्दा पनि हुन्छ, नराखे पनि। मेथी फुराउने, त्यसै गरी स्वाद अनुसार सुकेको खोर्सानी, मसिनो मसिनो टुक्रामा काटेको यो लसुन हो, त्यही अनुसार अदुवा राख्ने, अदुवा चाहिँ अलिक कम राखे नि हुन्छ। अब यो लसुन, अदुवा र खोर्सानी पनि ब्राउन हुने गरी फ्राई गर्ने। जब यतिको फ्राई हुन्छ अब यसमा चाहिँ मसिनो मसिनो गरी काटेको प्याज ओइरिने। यो लसुनले गर्दा चाहिँ घरै कस्तो मिठो बास्ना आएको, त्यसै गरी सुकेको खोर्सानीले पनि हो। चलाउँदा चलाउँदै यो प्याजको पनि कलर चेन्ज भइसकेको छ। अझै यसलाई चाहिँ म एकैछिनसम्म राम्रोसँग चलाई चलाई यो रातो रातो जस्तो बनाउँछु। हेर्नुहोस् त, रातो रातो जस्तो पनि भइसकेपछि चाहिँ अलि निकै टमाटर राख्ने। दुई कोसा केराको लागि चाहिँ यो ठिक्क छ। त्यसै गरी स्वाद अनुसार नुन राखिसकेपछि चाहिँ एक चम्चा जति बेसार पनि राख्ने। अब यसमा चाहिँ गरम मसला पनि राख्न मिल्छ अनि जिरा धनियाँको धुलो पनि। यो सबै थरी मिसाएको घरमै पिसेको मसला हो, यसलाई पनि मैले अलिकति राखेँ। धेरै मसला राखेको मनपर्छ भने धेरै पनि राख्न सक्नुहुन्छ। टमाटर हल्का गल्न सुरु भइसकेको छ। यतिको गलिसकेपछि अझै राम्रोसँग गलाउनु पर्ने हुन्छ। हजुरहरूले यो ग्रेभीलाई सेलाइसकेपछि मिक्सरमा पिसेर फ्राई गरेको केरा पनि राख्न सक्नुहुन्छ। मैले सिधै राखेँ। अबको काम भनेको चाहिँ यो केरा र यो नुन मसलाहरू अनि टमाटर प्याज सबैतिर लाग्नुपर्ने हुन्छ। जब यो लपक्क परेको बन्छ त्यसपछि खानाको लागि रेडी हुन्छ। हजुरहरूले यति बेला अलिकति पानी थप्न पनि सक्नुहुन्छ। यसको झोल पनि असाध्यै मिठो हुन्छ। तर हजुरहरूले चाहिँ यदि टाइम छ भने चाहिँ यो प्याज, टमाटर, लसुन, खोर्सानी, गरम मसला, जिरा धनियाँ सबै मिक्सरमा पिसेर राख्नुभयो भने एकदमै मिठो। मैले मिठो स्वादको लागि माथिबाट हरियो फ्रेस धनियाँ राखिदिएँ। यसले पनि यो काँचो केराको स्वाद असाध्यै मिठो हुन्छ। छ भने त हरियो अलिकति प्याजको पात राख्नुभयो भने, लसुनको पात राख्नुभयो भने छुट्टै खालको टेस्ट आउँछ। काँचो केराको तरकारी चाहिँ पाकेर रेडी भइसकेको छ। म एउटा बलमा राखेर पनि हजुरहरूलाई देखाउँदैछु। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी यदि च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। मेरो यो सानो भन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। प्लिज त्यसैले गर्दा मेरो च्यानललाई धेरैभन्दा पनि धेरै माया गरिदिनु होला। नयाँ रेसिपीको साथमा भेटौँला। धन्यवाद।